प्रधानमन्त्रीको आवाजहरू ट्रोल भइरहेका छन्। यो देशमा भएका नीति बनाएर भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड दिने कानुन बनाऊ।
भ्रष्टाचारीहरूको काहीँ न काहीँबाट त फाइल त खोल्नै पर्छ।
कमसेकम नीति बनाएर भ्रष्टाचार गर्ने ठाउँमा पुगेकाहरू डराउन थाल्छन्। अहिले पनि प्रधानमन्त्रीको आवाजहरू ट्रोल भइरहेका छन्। काठमाडौँदेखि पोखरा रेल, त्यसपछि कुस्मामा स्टेसन हुने कुरा त भन्नै परेन भन्ने जस्ता कुराहरू। 2075 साल पुस मसान्तभित्र सम्पूर्ण नेपालीहरूले जहाजको टिकट काट्नको लागि तयार हुनुहोस् भनेका कुराहरू अहिले ट्रोल भइरहेका। नेपालको प्रधानमन्त्रीका कुरा ट्रोल भएकोमा हामीलाई दुःख लाग्छ, तर नेपालका प्रधानमन्त्री ती त्यस्ता कुरा ट्रोल भएको कुरामा आफूलाई कहिल्यै गिल्टी महसुस गरेको, अनुभूति गरेका हामीले पाउँदैनौँ। मन्त्री भइसकेपछि अकुत सम्पत्ति राष्ट्रको दोहन गर्ने जुन परिपाटीको विकास भएको छ, हामी यसको अन्त्य चाहन्छौँ।
यो संसदीय व्यवस्थामा जस्तो राजनीतिक पार्टी आए तापनि यी सबै बन्ने भनेको भ्रष्टाचारी नै हुन्। यी देश र जनताको सेवा गर्न आएका छैनन्।
तपाईहरुले कोठे बैठक गरिरहनु भएको छ, त्यो कुरा हामीलाई जानकारी छ। म प्रधानमन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु, सम्बन्धित निकायहरूलाई पनि आग्रह गर्न चाहन्छु, बसोबास गर्ने बाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, त्यस क्षेत्रका निर्वाचित जनप्रतिनिधिहरूलाई आग्रह गर्न चाहन्छु। यो तपाई हामी सबैको अभियान हो, तपाई हामी सबैको चासोको विषय हो। खालि यो चासो कसले उठाउँछ भन्ने कुरामा पहिला देश।
तर मेरो देश एउटा गोली बनाउन सक्दैन। यो यस्तो देश, यो लाज लाग्छ मलाई, मलाई घिन लाग्छ यस्ता नेताहरूलाई देखेर। म यिनीहरूको नाम सम्झिन चाहन्न र मेरो आफ्नै पुस्ता पनि यिनीहरूको नाम सम्झिनु नपरोस्।
यो मुलुकमा अब प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा जाने एउटा माहौल बनाऊ, राजनीतिक स्थायित्वको सुरुवात हुन्छ, भ्रष्टाचार कम हुन थाल्छ। महिला पुरुषहरूलाई एउटै साङ्लोमा बाँधेर प्रतिनिधि सभामा 50-50% हैसियत हुने गरी महिला र पुरुष निर्वाचित हुने व्यवस्था गरौँ र व्यवस्थापिका संसदलाई यो मुलुक कस्तो बनाउने कानुन बनाउने जिम्मा दिउँ र राष्ट्रिय बहसमा मुलुक निर्माण गर्ने बहसमा उहाँहरूलाई सरिक गराउने वातावरण बनाऊ। प्रतिनिधि सभाका माननीय सांसदहरू मन्त्री हुने कारणले गर्दाखेरि चुनाव पनि खर्चिलो हुने।
कि यो देशमा नीतिगत भ्रष्टाचार गर्ने मान्छेलाई मृत्युदण्डको सजाय हामी दिन चाहन्छौँ। भ्रष्टाचार गर्नेहरूलाई यो देशमा बस्ने वातावरण हुन्न, दिनुहुन्न, किनभने यो देशको सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो। हाम्रो देशमा 6 खर्ब प्रत्येक वर्ष नीतिगत भ्रष्टाचार हुँदो रहेछ। त्यसकारण यी हाम्रा अग्रजहरूले गरेका अपराधको न्याय अबको पुस्ताले दिनेछ।
अथवा ठेकेदारको ठेक्का लिए अनुसार काठमाडौँबाट बाहिर जाने र बाहिरबाट काठमाडौँ आउने सडकको चाप वृद्ध बाआमाहरू, सुत्केरी दिदीबहिनीहरू, महिला दिदीबहिनीहरूलाई कति धेरै पीडा हुन्छ, यो कुरा शासकहरूले कहिल्यै सोचेन। नेपाल सरकारले तपाईहरूले गर्न सक्छु भनेर जिम्मा लिनुभएको हो, तर समय आइसकेपछि तपाईहरूको पर्सनल नम्बर हामी सार्वजनिक गर्ने परिस्थिति बन्न सक्छ। भलै नेताहरूलाई तपाईहरूको नम्बर थाहा छ। सडक सवारी साधनबाट प्रदूषित भएको धुलो र धुलोले तपाईहरूको स्वास्थ्यमा कस्तो प्रभाव पार्थे। त्यसकारणले म योजना हेर्ने प्रमुखहरू विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, पहिला देश नेसन फर्स्ट अभियानको नेतृत्वमा जनसंवाद एवं सद्भावना यात्राका क्रममा तपाईहरूसँग जनताको बीचमा केही प्रतिबद्धताहरू आओस् भन्ने हामी ठान्दछौँ। मेरो घरको आँगनको सडकमा घोटाला भयो कि भएन, भ्रष्टाचार भयो कि भएन, गुणस्तर कस्तो भयो, सही गुणस्तरको सडक बनेको छ कि छैन भन्ने कुरा तपाईलाई सडकका इन्जिनियरहरूले खुला रूपमा भन्न सक्दैनन्, भन्दैनन् पनि। त्यसकारणले हाम्रो टिमका इन्जिनियरहरूले त्यसको डेटा निकाल्नु भएको छ। यो प्रारम्भिक रिपोर्टको आधारमा तमाम नागरिकहरूलाई सुसूचित गर्ने हाम्रो लक्ष्य हो। त्यसकारणले यो हामीलाई कुनै मिडिया ट्रायल गर्ने चेष्टा हामीले राखिरहेका छैनौँ। यो देश बनाउने हो भने अब थुप्रै कुराहरूमा जनतालाई जागरुक गराउनु पर्ने र जनतालाई सुसूचित गर्दै मुलुकप्रति नागरिकहरूलाई ऐक्यबद्ध बनाएर लैजानु पर्ने हामीले दायित्व ठानेका छौँ। विभाजित मानसिकतालाई अन्त्य गर्ने र सङ्गठित र राष्ट्रभक्ति मानसिकतालाई एकताबद्ध गर्ने हाम्रो लक्ष्य हो। यो लक्ष्यमा सबै राजनीतिक दलका नेता कार्यकर्ताहरूको साथ सहयोगको पनि हामीले अपेक्षा गरेका। नागरिकहरूलाई आग्रह गर्न चाहन्छु, सचेत बाआमाहरूलाई आग्रह गर्न चाहन्छु, नेपाल सरकारका सम्बन्धित निकायहरूलाई जोरदार रूपमा भन्न चाहन्छु, कन्ट्र्याक्ट नम्बर 1 मा रहेको सडक जो नागढुङ्गा नौबिसे सडक हो, त्यो 60 महिनाभित्र कम्प्लिट गर्ने भन्ने त्यसको सम्झौता मिति 2079 साल जेठ 26 गते र समापन हुने मिति 2081 साल माघ 28 गते छ। तपाईहरू कल्पना गर्नु, समयमा काम भयो कि भएन, गुणस्तर काम कस्तो हुनु पर्थ्यो पर्दैन थियो, तपाईहरूलाई हामी जानकारी गराउन टिम सहित आउनेछौँ। यो जनताको लागि अभियान हो, यो जनताको लागि जागरण गर्ने एउटा लक्ष्य रहेछ भनेर यहाँहरूको सहभागिताको लागि पनि म जोरदार रूपमा माग गर्न चाहन्छु। अप्ठ्यारो स्थिति बन्न सक्छ।
खुला तरिकाले अब जनताको बीचमा आफूलाई प्रस्तुत गर्नु पर्यो। तपाईले ढिला गर्दाखेरि नागरिकको स्वास्थ्यमा प्रतिकूल प्रभाव पर्यो। नेसन फर्स्ट अभियानको एउटै लक्ष्य हो नेसन बिल्डिङ। यो देश सम्पन्न हुनु पर्यो, नागरिक धनी हुनु पर्यो। यसका लागि सचेत नेपालीहरू अब एक ठाउँमा उभिनुपर्छ। नेपाल सरकारले यति प्रतिशत काम भयो उति प्रतिशत भयो भनेर व्याख्या गरिरहेका छन्, बहस चलाइरहेका छन्, हामीलाई थाहा छ। तर यो यथार्थमा के हो भन्ने कुरा आम सञ्चारकर्मीहरू मार्फत जनताको भावना सहित, सम्बन्धित निकायका सरकारवालाहरूको धारणा सहित, प्रतिबद्धता सहित तमाम नेपालीहरूलाई जगाउँदै लैजाउँ र यो मुलुकको भविष्य निर्माण गर्नको लागि एकताबद्ध भएर, एकैबद्ध भएर अगाडि बढौँ।
यो व्यवस्थाको विकल्पमा हामी अर्को व्यवस्था ल्याउन चाहन्छौँ। तपाईँको बाँदर बनाउने मेसिनमा तपाईँ माटो हाले नि, सुन हाले नि, त्यो बाँदरै बनाउँछ। तपाईँको देवता बनाउने मेसिनमा माटो हाले नि, सुन हाले नि, त्यसले देवता बनाउँछ। यी राजनीतिक पार्टीहरू भ्रष्टाचार गर्न मात्र बनेका छन्। राजनीतिक राज्य शक्ति चलाउने, राज्य सत्ताका मालिक भन्ने, यिनीहरूको दम्भ र अहङ्कारले यो राज्य सत्तामा टिकिराख्ने यी शासकहरू हुन्। यी शासकहरू जबसम्म परास्त गर्न सकिँदैन तबसम्म हाम्रो देशमा यस्तो नागढुङ्गा र मुगलिम जस्ता सयौं सडकहरू अल्पत्र परेका छन् र ती सडकमा नेपाली जनताहरू आफ्नो अनाहकमा ज्यान गुमाउन बाध्य छन्। यो देशको भ्रष्टाचार अन्त्य गर्ने एउटा आयोगको हामीले माग गरेका छौँ र त्यो आयोग जबसम्म यो मुलुकमा बन्दैन, जबसम्म देशले एउटा नेसनल पोलिसी निर्माण गर्न सक्दैन, संसारमा कुनै पनि देश बिना नेसनल पोलिसी बिना चलेको संसारमा कुनै पनि देश छैन। मेरो देश मात्र नेपाल हो, जुन नीति र तपाईँको नेसनल पोलिसी बिना चलेको यो नेपाल मात्र हो। त्यस्तो अपवाद नमुना राष्ट्र संसारको यो नेपाल हो।
100 किलोमिटर हाइवे, यो मुगलिन नागढुङ्गा मुगलिन सडकको प्राविधिक एस्टिमेट अनुसार झन्डै 90 किलोमिटर भनिएको छ, तर तपाईँ हामीले यात्रा गर्दाखेरि 100 प्लस हुन्छ। त्यो के कारणले हुन्छ त्यो अलग कुरा हो। त यो 100 किलोमिटर यात्रा गर्नुको मस्कत के हुन सक्छ भन्ने कुरा तमाम पत्रकार साथीहरू मार्फत सम्पूर्ण देशवासीहरूलाई आज जानकारी गराउने र 21 र 22 गते तत्त क्षेत्रमा रहेका नागरिकहरूसँग, स्थानीय जनप्रतिनिधिहरूसँग, सरकारवाला निकायहरूसँग अन्तर्संवाद गर्ने, जनसंवाद गर्ने यो एकदमै सद्भावपूर्ण यात्राको रूपमा हामीले अगाडि बढाउने कोसिस गरेका छौँ। यो सडक 2079 साल जेठ 26 गते यो कन्ट्र्याक्टरको कन्ट्र्याक्ट अनुसार अथवा ठेकेदारको ठेक्का लिए अनुसार 79 साल जेठ 27 गते सुरुवात गरेर 2081 साल माघ 28 गते सकिनुपर्ने। हामी अब माघ 28 को नजिक नजिक छौँ। अहिले हामी मङ्सिरमा छौँ, 1.5 महिनापछि माघ आउँदैछ। तपाईँ हामी सबैले देखेका छौँ कि यो सडक अबको 1.5 महिनापछि सम्पन्न हुन्छ त? आज ठेकेदारले किन त्यो समयलाई म गर्छु भनेर जिम्मा ल्यो, राज्यले त्यो समय ठिक छ भनेर किन डिक्लेरेसन गर्यो र नागरिकले किन त्यत्रो पीडा भोगिरहनु परेको छ? 100 किलोमिटर सडकमा हजारौँ घर परिवारका नागरिकहरू, मैले बिहान आउँदै रहँदाखेरि नागढुङ्गामा ट्राफिकलाई सोधेको थिएँ, काठमाडौँबाट बाहिर जाने र बाहिरबाट काठमाडौँ आउने सडकको चाप दैनिक कति हुन्छ यहाँ भनेर मैले सोधेको थिएँ। सोद्धाखेरि त्यहाँको प्रहरीको जानकारी अनुसार चाडबाडको बेलामा 2200 सवारी साधनहरू गुड्छन्। अहिलेको सन्दर्भमा हेर्दाखेरि 1500 देखि 1800 सवारी साधन गुड्छन् भनेर भन्नुभयो। एकैछिन कल्पना गर्नुहोस्, त्यति धेरै सवारी साधन आवत जावत हुने ठाउँमा अहिले दूर दराजको पहाडको रोडभन्दा त्यो रोड चान्चुने छैन। अघि नै सञ्चालकज्यूले भन्नुभयो बिहान 4 बजे नारायणघाटबाट हिँडेको उहाँ यहाँ आइपुग्दा 2 बज्यो, जबकि नारायणघाटदेखि यहाँसम्मको यात्रा भनेको जम्मा 136 देखि 40 किलोमिटर मात्रै हो। कति घन्टा लाग्यो? अनि देशको प्रधानमन्त्री सधैँ चिच्याएर भन्नुहुन्छ, सुखी देश, समृद्ध देश, सुखी नेपाली। आज 68 जिल्लाका नागरिकहरू हिँड्छन् त्यो बाटो। देशका मन्त्री, प्रधानमन्त्रीहरू, संवैधानिक निकायका प्रमुखहरू त्यो बाटोमा हिँडे भने करोडौँ पर्ने लग्जरियस गाडीमा हिँड्दाखेरि थाहा नभएको होला, तर सामान्य बसमा हिँड्ने वृद्ध बाआमाहरू, सुत्केरी दिदीबहिनीहरू, महिला दिदीबहिनीहरूलाई कति धेरै पीडा हुन्छ, यो कुरा शासकहरूले कहिल्यै सोचेन। र मैले हिजो मात्रै स्थानीय, विशेष गरी धादिङ जिल्लामा 4वटा स्थानीय निकाय पर्छ। बेनीघाट रोराङ गाउँपालिका, गजुरी गाउँपालिका, गल्छी बैरेनी गाउँपालिका, थाक्रे गाउँपालिका र धुनेबेसी नगरपालिका गरी 5वटा स्थानीय निकाय धादिङ जिल्लाको पर्छ भने इच्छाकामना गाउँपालिका चितवनको पर्छ। यो बीचमा झन्डै 100 किलोमिटर छ सडक। मैले सबै जनप्रतिनिधिहरूसित कुरा गरेँ। मलाई प्राप्त जानकारी अनुसार आजभन्दा ठिक एक महिना अगाडि त्यस क्षेत्रका अथवा धादिङ जिल्लाका पूर्व माननीयहरू, वर्तमान माननीयहरू, पूर्व मन्त्रीहरू, वर्तमान मन्त्रीहरू र चितवन जिल्लाका इच्छाकामना गाउँपालिकाका प्रमुख लगायतको संयुक्त उपस्थितिमा भौतिक योजना तथा निर्माण मन्त्रालयमा बैठक बस्यो। अनि ठेकेदारले भन्नुभएछ, हामीले अब छिट्टै काम सुरु गर्छौँ, नेताजीहरूले भनिदिनु पर्यो हामीले बेला सामग्री प्राप्त गर्न सकेनौँ। यी यावत कुराहरू भएकै छन् नन्दजी, तर जुन कुरा तपाईँहरूले उठाउन खोज्नु भएको छ यो प्रति हाम्रो पूर्ण साथ, सहयोग र समर्थन रहनेछ। यसलाई नेपाल सरकारलाई, सम्बन्धित कन्ट्र्याक्टरहरूलाई काम गर्नका निमित्त छिटोभन्दा छिटो काम सम्पन्न गर्नका निमित्त आवश्यक वातावरण पनि बनाऊ, जनदबाब पनि सिर्जना गरौँ भन्ने कुरा उहाँले हामीलाई भन्नुभएको छ। हामीलाई खुसी लागेको छ। सम्बन्धित क्षेत्रका स्थानीय निकायका जनप्रतिनिधिहरू, सबै स्थानीय निकायका प्रमुखहरूसँग मैले कुरा गर्दाखेरि उहाँहरू पनि चिन्तित हुनुहुन्छ। यो बाटो छिटोभन्दा छिटो बनियोस् भन्ने कुरामा चिन्तित हुनुहुन्छ। हामी आग्रह गर्न चाहन्छौँ, म आम सञ्चार मिडिया मार्फत यो सडकको वास्तविक यथार्थ सुपरफिसियल अध्ययनको आधारमा अघि नै हाम्रो टिमको इन्जिनियर साहबले भनिसक्नुभयो, यो धेरै बाक्लो डकुमेन्ट छ। यो नागढुङ्गा मुगलिङ सडक खण्डलाई 3 खण्डमा विभाजित गरिएको रहेछ काम गर्ने हिसाबले। यो सडक परियोजनाको नाम नागढुङ्गा मुगलिङ सडक परियोजना भनेर राखिएको रहेछ। योजना प्रमुखहरू, यो सडक हेर्ने योजना प्रमुखहरूको रूपमा केशव प्रसाद ओझा र केदार नेपाल हुनुहुन्छ। केशवजी, केदारजी, तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, अहिले हामी तपाईँहरूलाई पत्रकार सम्मेलन मार्फत भनिरहेका छौँ, भोलि तपाईँहरूसँगै सद्भावपूर्ण जनसंवाद यात्रामा तपाईँहरूलाई आउनको लागि आग्रह र अपिल पनि गर्न चाहन्छु र यो कुरालाई तपाईँहरूले सामान्य ढङ्गले नबुझिदिनुहोला। हजारौँ घर परिवार भएको नेपालको राष्ट्रिय मार्ग जहाँ 68 जिल्लाका नागरिकहरू जुन बाटो झन्डै 1500 देखि 1800 सवारी साधनहरू आजका दिनमा गुड्छन्, तपाईँहरूले काम गर्ने अन्तिम समय नेपाल सरकारले तोकेको भए पनि तपाईँहरूले गर्न सक्छु भनेर जिम्मा लिनुभएको हो। त्यसकारणले योजना प्रमुखज्यूहरू तपाईँहरू यसमा गम्भीरतापूर्वक लाग्नको लागि आग्रह गर्न चाहन्छौँ हामी। यो योजना हेर्ने प्रमुख इन्जिनियरहरू राजेन्द्र पौडेल र माधव पौडेल हुनुहुन्छ। थुप्रै साइड इन्जिनियरहरू हुनुहुन्छ होला। तपाईँहरूको पर्सनल नम्बर हामीसँग सुरक्षित छ। यो कुरा अहिले हामी आम पब्लिकहरूलाई जानकारी गराउन त्यति हामी राम्रो ठान्दैनौँ, तर समय आइसकेपछि तपाईँहरूको पर्सनल नम्बर हामी सार्वजनिक गर्ने परिस्थिति बन्न सक्छ। भलै नेताहरूलाई तपाईँहरूको नम्बर थाहा छ, भलै त्यो क्षेत्रका जनप्रतिनिधिहरूलाई तपाईँहरूको नम्बर थाहा हुन सक्छ, तर आम पब्लिकलाई थाहा छैन। आम पब्लिकको पीडा तपाईहरूले बुझिदिनु पर्यो, यदि त्यो सडक खण्डको छेउमा तपाईँको घर भएको भए तपाईहरूलाई त्यो सडकबाट, त्यो सडक सवारी साधनबाट प्रदूषित भएको धुलो र धुलोले तपाईहरूको स्वास्थ्यमा कस्तो प्रभाव पार्थे। त्यसकारणले म योजना हेर्ने प्रमुखहरू, यो योजना हेर्ने प्रमुख इन्जिनियरहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, आउँदो 21 र 22 गते नागढुङ्गाबाट पहिला देश नेसन फर्स्ट अभियानको नेतृत्वमा हुने जनसंवाद एवं सद्भावना यात्राका क्रममा तपाईहरूसँग जनताको बीचमा केही प्रतिबद्धताहरू आओस् भन्ने हामी ठान्दछौँ। तपाईहरूले कोठे बैठक गरिरहनु भएको छ, त्यो कुरा हामीलाई जानकारी छ। तथापि त्यो कोठे बैठक आम जनताले बुझेका छैनन्, जानेका छैनन्, थाहा पाएका छैनन्, जसका कारणले ती नागरिकहरू आज पनि पीडित भएर बसिरहन बाध्य भएका छन्। र यो परियोजनाको डकुमेन्टको आधारमा झन्डै 90 किलोमिटर सडक बन्नुपर्ने रहेछ। यो परियोजनामा वर्ल्ड ब्याङ्कले, राष्ट्र ब्याङ्कले लगानी गरेको रहेछ। स्वागत सर फेरि पनि आइपुग्नु भयो, म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यो सडक गजब छ। म सडक क्षेत्रका तमाम बाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु कि मुगलिन नागढुङ्गा मुगलिन सडक 3 खण्डमा विभाजित गरिएको रहेछ। नागढुङ्गा नौबिसे रोड एन्ड ब्रिज भन्ने एउटा सेक्टर छुट्याएको रहेछ। त्यसमा जेन्सु एन्ड सगुन जेबीले काम गरिरहेको छ। त्यसको लागत रकम 1 अरब 31 करोड 84 लाख 1219 रुपियाँ रहेछ। अब तपाईहरूले त्यो नागढुङ्गा नौबिसे खण्डमा काम गर्ने कन्ट्र्याक्टरलाई दबाब सिर्जना गर्नु पर्यो, ताकि तपाईँको घरमा उडिरहेको धुलो छिटोभन्दा छिटो त्यो धुलोबाट मुक्ति पाउने अवस्था तपाईँहरूको सिर्जना होस्। त्यस्तै गरी कन्ट्र्याक्ट नम्बर 2 मा नौबिसे मलेखु रोड एन्ड ब्रिज भनेर दोस्रो सेक्टर छुट्याएको रहेछ। त्यहाँ शर्मा एन्ड लामा जेडआइसिजी जेभी भनेर उहाँहरूले कन्ट्र्याक्ट लिनुभएको रहेछ। त्यसको लागत 5 अरब 33 करोड 19 लाख 28 हजार 773 रुपियाँ छ। म सम्पूर्ण नौबिसेदेखि मलेखु खण्डका तमाम बाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, त्यहाँका जनप्रतिनिधिहरूलाई आग्रह गर्न चाहन्छु। हामीले कन्ट्र्याक्ट नम्बर 1 मा नागढुङ्गा नौबिसे खण्ड अन्तर्गत धार्के बजारमा जनसंवाद कार्यक्रम सञ्चालन गर्नेछौँ। त्यो कार्यक्रम 21 गते अन्दाजी 9 देखि 11 बजेको बिचमा हुनेछ। त्यो कुरा तपाईहरूलाई हामी अन्य सामग्री मार्फत सार्वजनिक गर्नेछौँ। त्यो दिन यहाँहरूको सक्रिय सहभागिताका लागि र यो परियोजना अन्तर्गतका योजना प्रमुखहरू, प्रमुख इन्जिनियरहरू समेतलाई कार्यक्रममा उपस्थित हुनका लागि आग्रह गर्न चाहन्छु। त्यस्तै कन्ट्र्याक्ट नम्बर 3 मा मलेखु मुगलिन रोड एन्ड ब्रिज भन्ने एउटा सेक्टर छुट्याएको रहेछ। त्यहाँ शर्मा एन्ड जेडआइसिजी जेबीले काम गरिरहेको छ, जस अन्तर्गत 4 अरब 80 करोड 59 लाख 74 हजार 912 रुपियाँ लागतमा त्यहाँ काम भइरहेको छ। जम्मा यो सडकको लागत रकम 11 अरब 45 करोड 63 लाख 4 हजार 996 रुपियाँ 13 पैसा रहेछ। अब प्रत्येक नागरिकहरूले ध्यान दिनु पर्यो, मेरो घरको आँगनको सडकमा घोटाला भयो कि भएन, भ्रष्टाचार भयो कि भएन, गुणस्तर कस्तो भयो, सही गुणस्तरको सडक बनेको छ कि छैन भन्ने कुरा तपाईलाई सडकका इन्जिनियरहरूले खुला रूपमा भन्न सक्दैनन्, भन्दैनन् पनि। त्यसकारणले हाम्रो टिमका इन्जिनियरहरूले त्यसको डेटा निकाल्नु भएको छ। हामीले यसको प्रारम्भिक रिपोर्ट प्राप्त गरेका छौँ। यो प्रारम्भिक रिपोर्टको आधारमा तमाम नागरिकहरूलाई सुसूचित गर्ने हाम्रो लक्ष्य हो। त्यसकारणले यो बाटो पनि राम्रो बनोस्, छिटो पनि बनोस्, अनि बल्ल नेपालका प्रधानमन्त्री सम्माननीय केपी ओलीज्यूले भनेकै जस्तो समृद्ध नेपाल सुखी नेपालीको कामको एउटा सुरुवात हुन्छ।
चुनाव आयो भने को कति बेला कहाँ के भनिदिँदा राम्रो हुन्छ। अहिले पनि प्रधानमन्त्रीको आवाजहरू ट्रोल भइरहेका छन्। काठमाडौँदेखि पोखरा रेल, त्यसपछि कुस्मामा स्टेसन हुने कुरा त भन्नै परेन भन्ने जस्ता कुराहरू। कुनै बेला 2075 साल पुस मसान्तभित्र सम्पूर्ण नेपालीहरूले जहाजको टिकट काट्नको लागि तयार हुनुहोस् भनेका कुराहरू अहिले ट्रोल भइरहेका छन्। नेपालको प्रधानमन्त्रीका कुरा ट्रोल भएकोमा हामीलाई दुःख लाग्छ, तर नेपालका प्रधानमन्त्री ती त्यस्ता कुरा ट्रोल भएको कुरामा आफूलाई कहिल्यै गिल्टी महसुस गरेको, अनुभूति गरेका हामीले पाउँदैनौँ। त्यस कारणले म प्रधानमन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु, नेपाल सरकारका सम्बन्धित निकायहरूलाई पनि आग्रह गर्न चाहन्छु र विशेष गरी यो सडक किनारामा बस्ने तमाम धादिङ र चितवनमा बसोबास गर्ने बाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, त्यस क्षेत्रका निर्वाचित जनप्रतिनिधिहरूलाई आग्रह गर्न चाहन्छु। यो तपाईँ हामी सबैको अभियान हो, तपाईँ हामी सबैको चासोको विषय हो। खालि यो चासो कसले उठाउँछ भन्ने कुरामा पहिला देश, नेसन फर्स्ट अभियानले यसको नेतृत्व गर्ने कोसिस गरिरहेको छ। यो हामीलाई कुनै मिडिया ट्रायल गर्ने चेष्टा हामीले राखिरहेका छैनौँ। यो देश बनाउने हो भने अब थुप्रै कुराहरूमा जनतालाई जागरुक गराउनु पर्ने र जनतालाई सुसूचित गर्दै मुलुकप्रति नागरिकहरूलाई ऐक्यबद्ध बनाएर लैजानु पर्ने हामीले दायित्व ठानेका छौँ। त्यसकारणले विभाजित मानसिकतालाई अन्त्य गर्ने र सङ्गठित र राष्ट्रभक्ति मानसिकतालाई एकताबद्ध गर्ने हाम्रो लक्ष्य हो। यो लक्ष्यमा सबै राजनीतिक दलका नेता कार्यकर्ताहरूको साथ सहयोगको पनि हामीले अपेक्षा गरेका छौँ। यो कसैप्रति प्रतिलक्षित छैन, प्रतिशोधपूर्ण ढङ्गले हामीले यो काम गर्दै छैनौँ। नेपालको राष्ट्रिय मार्गको अस्तव्यस्तता देखेर हामीलाई दुःख लागेको छ। म यो मुगलिन नागढुङ्गा मुगलिन सडक अन्तर्गत नागढुङ्गादेखि मलेखु क्षेत्रमा हप्ताको 2 दिन यात्रा गर्छु। सामान्यतया मलाई अत्यन्तै पीडा महसुस हुन्छ। हामीले त्यो पीडा महसुस गरिरहेका छौँ र सम्पूर्ण आम जनप्रतिनिधिहरूको पनि त्यो चासो रहेछ भन्ने कुरा मैले हिजो मात्रै सबै स्थानीय निकायका प्रमुखहरूसँग, त्यो क्षेत्रमा जोडिएका स्थानीय निकायका प्रमुखहरूसँग संवाद गरेको थिएँ। यो कार्यक्रम अत्यन्तै राम्रो लाग्यो, हामी पनि सहयोग गर्छौँ, के गर्नुपर्छ भन्नुहोस् भनेर हामीलाई भनिरहनु भएको छ। यसमा हामी खुसी व्यक्त गर्न चाहन्छौँ। र यो कन्ट्र्याक्टभित्र समयको कुरा कहिले सुरुवात गर्ने, कहिले अन्त्य गर्ने भन्ने कुरा पनि डिक्लेयर भएको छ। म सम्पूर्ण पीडित नागरिकहरूलाई आग्रह गर्न चाहन्छु, सचेत बाआमाहरूलाई आग्रह गर्न चाहन्छु, नेपाल सरकारका सम्बन्धित निकायहरूलाई जोरदार रूपमा भन्न चाहन्छु, कन्ट्र्याक्ट नम्बर 1 मा रहेको सडक जो नागढुङ्गा नौबिसे सडक हो, त्यो 60 महिनाभित्र कम्प्लिट गर्ने भन्ने छ। त्यसको सम्झौता मिति 2079 साल जेठ 26 गते र समापन हुने मिति 2081 साल माघ 28 गते छ। यानि कि 2022 जुन 9 देखि 2025 फेब्रुअरी 10 सम्म सम्पन्न गर्ने भन्ने छ। अहिले हामी मङ्सिर महिनाको 17 गते छौँ, माघ महिनाको 28 गते त्यसको कन्ट्र्याक्ट सिद्धिन्छ। तपाईँहरू कल्पना गर्नु, समयमा काम भयो कि भएन, गुणस्तर काम कस्तो हुनुपर्थ्यो पर्दैन थियो, तपाईँहरूलाई हामी जानकारी गराउन टिमसहित आउनेछौँ र यो समयको विषयमा तपाईँहरू अब जागिदिनु पर्यो। कन्ट्र्याक्ट नम्बर 2 नौबिसेदेखि मलेखु खण्ड पनि 60 महिनामा सम्पन्न गर्नुपर्ने भन्ने रहेछ। त्यसमा 2079 साल जेठ 27 गते काम सुरुवात गर्ने र 2082 साल जेठ 25 गते सम्पन्न गर्ने कन्ट्र्याक्टरको कन्ट्र्याक्ट पेपरमा लेखिएको छ। यानि कि 2022 जुन 9 गते सम्झौता गर्ने र 2025 जुन 7 गते कम्प्लिट गर्ने भन्ने रहेछ।
त्यस्तै गरी कन्ट्र्याक्ट नम्बर 3 मलेखुदेखि मुगलिन सडक खण्ड पनि 60 महिनामा सम्पन्न गर्ने गरी कन्ट्र्याक्टरले 2079 साल पुस 15 गते सम्झौता गरेको देखिन्छ। 2082 साल पुस 13 गते सम्पन्न गर्ने कुरा देखिन्छ। हामी त्यो सडक यात्रामा निरन्तर हिँडिरहेका छौँ। एउटा गजबको कुरा के छ भने पत्रकार साथीहरू, 6-7 महिना अगाडि एउटा डाँडो आधी काटिन्छ, आधी झारिन्छ, त्यहाँ धुलो धुवाहरू गाडी जाम हुने अवस्था सिर्जना गरिन्छ अनि 6 महिनासम्म त्यो डाँडोको बाँकी भाग काटिँदैन। बडा गजब लागेछ। यी सबै कुराहरू आम सञ्चार मिडिया मार्फत सरकारलाई देख्ने गरी झकझक्याउन मन लागेको छ हामीलाई। त्यसकारणले म तपाईँहरू सबै सञ्चार मिडियाकर्मी साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी त्यो यात्रामा यहाँहरूको सबै बस्ने खाने सबै व्यवस्था हामी मिलाउँछौँ। यहाँहरू सबैले यो देशको लागि हो, यो कुनै अभियानको लागि होइन, यो जनताको लागि अभियान हो, यो जनताको लागि जागरण गर्ने एउटा लक्ष्य रहेछ भनेर यहाँहरूको सहभागिताको लागि पनि म जोरदार रूपमा माग गर्न चाहन्छु। हामी बिहान 7 बजे 21 गते बिहान 7 बजे हामी नागढुङ्गाबाट प्रवेश गर्नेछौँ र 22 गते झन्डै साँझतिर हामी मुगलिनमा गएर समापन गर्नेछौँ र यहाँहरूलाई हामी काठमाडौँमै ल्याएर छोड्छौँ। यसमा कुनै चिन्ता लिनु पर्दैन। त्यसकारणले म सबै मिडियाकर्मी साथीहरूलाई पनि यो यात्रामा सक्रियपूर्वक सहभागिताको लागि आग्रह गर्न चाहन्छु, निम्ता गर्न चाहन्छु। र एउटा गजबको अर्को कुरा रहेछ, सडक निर्माण गर्दाखेरि हिजो मैले विशेष गरी गल्छी गाउँपालिकाको त्यही क्षेत्रको वडा अध्यक्षसँग कुरा गरेको थिएँ। त्यहाँ चाहिँ सडक बत्ती पोलको ठेकेदार चाहिँ एकजना बालकृष्ण कार्की हुनुहुँदो रहेछ, उहाँको घर विराटनगर रहेछ, उहाँले लिनुभएको रहेछ। त्यो पोल र बत्तीको ठेक्का अथवा पोल सार्ने, नयाँ पोल सार्ने, पुरानो पोल उखालिदिने, यस्तै यस्तै कुरा होला। त्यो ठेकेदारले बेलामा काम नगरेको कारणले सडक निर्माण गर्नका लागि हत्तु भइयो, हैरान भइयो, कति फोन गर्ने, ल यो कार्यक्रम तपाईँहरूले गर्न लाग्नु भएको छ, खुबै मन पर्यो, त्यो ठेकेदारलाई पनि बोलाउनु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो। म आग्रह गर्न चाहन्छु बालकृष्णजी, मैले बिहान फोन गरेर उहाँलाई कन्ट्र्याक्ट गर्ने कोसिस गरेको थिएँ, सायद व्यस्तताको कारणले हो के कारणले हो उहाँको फोन लागेन। यो फोन तपाईँहरूको आम नागरिकहरूलाई सार्वजनिक गरिदियो भने तपाईँले अर्को फोन चलाउनु पर्ने स्थिति बन्न सक्छ, अप्ठ्यारो स्थिति बन्न सक्छ। त्यसकारणले बालकृष्णजी, तपाईँलाई तत्कालीन अवस्थामा, तत्कालै अवस्थामा पोल हायर गर्नको लागि, ल्याउनको लागि असुविधा हो भने कहाँनिर कसले रोक्यो? तपाईँहरू खुला तरिकाले अब जनताको बिचमा आफूलाई प्रस्तुत गर्नु पर्यो। तपाईँले ढिला गर्दाखेरि नागरिकको स्वास्थ्यमा प्रतिकूल प्रभाव पर्यो। नारायणघाटदेखि काठमाडौँसम्म आउनको लागि 4 बजे हिँडेको यात्रु 2 बजे काठमाडौँ आउने स्थिति बन्यो। यसले जनताहरू आहत भएका छन्, गाह्रोमा बाँचिरहनु पर्ने स्थिति सिर्जना भएको छ। त्यसकारणले म सम्पूर्ण नागढुङ्गा मुगलिन सडक खण्डका सरकारवालाहरू जसले त्यसको कन्ट्र्याक्टको काम गरिरहनु भएको छ सबैलाई यो संवाद यात्रामा जनताको बीचमा बाचा गर्नको लागि आउनको लागि आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। अघि नै उद्घोषक मित्रले थुप्रै कुरा भनिसक्नु भएको छ, अरू अन्य साथीहरूले पनि भनिसक्नु भएको छ, बाँकी थुप्रै कुराहरू हामी संवादको क्रममा भन्नेछौँ। म अन्तमा यति मात्रै भन्न चाहन्छु, पहिला देश नेसन फर्स्ट अभियानको एउटै लक्ष्य हो नेसन बिल्डिङ। यो देश सम्पन्न हुनु पर्यो, नागरिक धनी हुनु पर्यो। यसका लागि सचेत नेपालीहरू अब एक ठाउँमा उभिनुपर्छ। सैद्धान्तिक हिसाबले यो मुलुकमा अब प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा जाने एउटा माहौल बनाऊ, राजनीतिक स्थायित्वको सुरुवात हुन्छ। यो देशमा भएका नीति बनाएर भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड दिने कानुन बनाऊ। कमसेकम नीति बनाएर भ्रष्टाचार गर्ने ठाउँमा पुगेकाहरू डराउन थाल्छन्, भ्रष्टाचार कम हुन थाल्छ। यो देशका सबै तमाम महिला पुरुषहरूलाई एउटै साङ्लोमा बाँधेर प्रतिनिधि सभामा 50-50% हैसियत हुने गरी महिला र पुरुष निर्वाचित हुने व्यवस्था गरौँ र व्यवस्थापिका संसदलाई यो मुलुक कस्तो बनाउने कानुन बनाउने जिम्मा दिउँ र राष्ट्रिय बहसमा मुलुक निर्माण गर्ने बहसमा उहाँहरूलाई सरिक गराउने वातावरण बनाऊ। प्रतिनिधि सभाका माननीय सांसदहरू मन्त्री हुने कारणले गर्दाखेरि चुनाव पनि खर्चिलो हुने, मन्त्री भइसकेपछि अकुत सम्पत्ति राष्ट्रको दोहन गर्ने जुन परिपाटीको विकास भएको छ, हामी यसको अन्त्य चाहन्छौँ। यी समग्र विषयमा आउँदा दिनहरूमा बहस छलफल गरौँला। तथापि नागढुङ्गा मुगलिन सडक खण्डको जुन व्यथिति छ, जुन विसङ्गतिका कारण आज काम ढिलो भएको छ, सम्बन्धित कन्ट्र्याक्टरहरूले नेपाल सरकारले यति प्रतिशत काम भयो उति प्रतिशत भयो भनेर व्याख्या गरिरहेका छन्, बहस चलाइरहेका छन्, हामीलाई थाहा छ। तर यो यथार्थमा के हो भन्ने कुरा आम सञ्चारकर्मीहरू मार्फत जनताको भावनासहित, सम्बन्धित निकायका सरकारवालाहरूको धारणासहित, प्रतिबद्धतासहित अब तमाम नेपालीहरूलाई जगाउँदै लैजाउँ र यो मुलुकको भविष्य निर्माण गर्नको लागि एकताबद्ध भएर, एकबद्ध भएर अगाडि बढौँ। यही भनाइ यहाँहरूको बिचमा राख्दै फेरि पनि हामीले अस्ति मात्रै सूचना जारी गऱ्यौँ। आज यति धेरै मिडियाकर्मी साथीहरू आज पालिदिनु भयो, यति बेलासम्म बसिरहनु भएको छ। यहाँहरू सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै यो अभियानलाई साथ र सहयोगको अपेक्षासहित आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
नमस्कार सम्पूर्ण पत्रकार मित्र साथीहरूमा तथा यहाँ उपस्थित सम्पूर्ण सहयोद्धा साथीहरूमा। आज यो कार्यक्रम भनेको यो नागढुङ्गा मुगलिङ सद्भाव यात्राको विषयमा आज हामी यस पत्रकार सम्मेलनमा सम्पूर्ण पत्रकार साथीहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। हेर्नुहोस्, हामी के भन्दैछौँ भने कि नेपाली नागरिकहरू सहज सडक यात्रा गर्न पाउन्, नेपाली नागरिकहरू सुरक्षित सडक यात्रा गर्न पाउन्, नेपाली नागरिकहरू यो पृथ्वीबाट स्वर्गमा पुर्याइदिउँ भनेका छैनन्। मात्र काठमाडौँबाट म आफ्नो गन्तव्यमा आफ्नो घरको यात्रा गर्दा म सुरक्षित र सहज यात्रा गर्न पाऊँ भन्ने यति हो नेपाली जनताको भनाइ। तर सरकारले त्यति पनि गर्न नसक्ने यस्ता सरकार किन चाहियो? अहिले भर्खर यो उपनिर्वाचनमा केही नेताहरूको कुराहरू हामी सुन्यौँ। म गगनजीलाई, नेपाली काङ्ग्रेसका महामन्त्रीलाई म आग्रह गर्न चाहन्छु, तपाईँले चुनावमा दिएका जुन नाराहरू थिए कि हामी ल्यापटप बाँडेर 2-4 लाख महिना कमाउने वातावरण यही किर्तिपुरको डाँडोमा हामी वातावरण बनाउँदैछौँ, तपाईँ एकचोटि नागढुङ्गा र मुगलिम यात्रा गर्नु भएको छ कि छैन, एकचोटि गरेर आऊँ। र यो नेसन फर्स्ट अभियानद्वारा हामीले जुन सद्भाव यात्रा गर्दैछौँ, यो यात्रामा तपाईँ पनि सहभागी हुनुहोस् र हामी जसरी यात्रा गर्दैछौँ त्यसरी सहभागी हुनुहोस्। मास्क पनि नलाम, गाडीका सिसा पनि नलाम, एकचोटि मुगलिमसम्म पुगौँ, त्यसपछि देशको अवस्था तपाईँले थाहा पाउनुहुन्छ। नेपाली जनता प्रत्येक वर्ष 7 देखि 9 हजार नेपाली जनताहरू अनावश्यकमा अनाहक उनीहरू ज्यान गुमाउन बाध्य छन्। त्यो ज्यान गुमाएका होइनन्, त्यो सरकारले गरेको हत्या हो। सरकार आफ्नो गैर जिम्मेवारीको परिणाम त्यो जनताहरू अनाहक मर्दैछन्, त्यो हत्या हो। यो हत्याको जिम्मा सरकारले लिनुपर्छ, नत्र जनताबाट उठाएको कर सडक निर्माणमा कति खर्च गरेको छ भन्ने त्यसको हिसाब किताब नेसन फर्स्टले लिनेछ। र नेसन फर्स्टले एउटा आह्वान पनि गरेको छ। नेसन फर्स्टका केही नीतिहरू पनि छन्, नेसन फर्स्टका केही सपना पनि छन् र नेसन फर्स्टले यो देश बनाउने चिना कोरिसकेको छ। नेसन फर्स्टले भनेको छ कि यो देशमा नीतिगत भ्रष्टाचार गर्ने मान्छेलाई मृत्युदण्डको सजाय हामी दिन चाहन्छौँ। यो देशमा भ्रष्टाचार गर्नेहरूलाई यो देशमा बस्ने वातावरण हुन्न, दिनुहुन्न, किनभने यो देशको सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो। हाम्रो देशमा 6 खर्ब प्रत्येक वर्ष यो नीतिगत भ्रष्टाचार हुँदो रहेछ। त्यो 6 खर्बमा 10 लाख युवाहरूलाई हामीले साँच्चीकै व्यवस्थित गर्न सक्यौँ भने प्रत्येक युवाले यो देशमा स्वरोजगार प्राप्त गर्न सक्छन्।
प्रत्येक युवाहरू यही देशमा बसेर, आफ्नै भूमिमा बसेर, आफ्नै आमाको काखमा खेलेर, आफ्नै श्रीमतीसँग रमाएर, आफ्नो बच्चाहरूलाई काखमा खेलाउँदै यो देशमा यो देशको सेवा गर्न सक्छन्। तर यो देशका शासकहरूलाई उतातिर ध्यान छैन। यी भ्रष्टाचार गर्न मात्र जन्मेका छन् भन्ने अब प्रमाणित हुँदैछ। त्यसकारण नेसन फर्स्टले के भन्दैछ भने यो व्यवस्थाका विरुद्धमा, यो व्यवस्थाको विकल्पमा हामी अर्को व्यवस्था ल्याउन चाहन्छौँ। तपाईँको बाँदर बनाउने मेसिनमा तपाईँ माटो हाले नि, सुन हाले नि, त्यो बाँदरै बनाउँछ। तपाईँको देवता बनाउने मेसिनमा माटो हाले नि, सुन हाले नि, त्यसले देवता बनाउँछ। यो संसदीय व्यवस्थामा जस्तो राजनीतिक पार्टी आए तापनि यी सबै बन्ने भनेको भ्रष्टाचारी नै हुन्। यी देश र जनताको सेवा गर्न आएका छैनन्। यिनीहरूमा देश र जनतालाई साँच्चीकै आत्मगत गरेर उनीहरूलाई साँच्चीकै देश र जनतालाई साक्षी राखेर काम गर्न यी राजनीतिक पार्टी बनेकै छैनन्। यी राजनीतिक पार्टीहरू भ्रष्टाचार गर्न मात्र बनेका छन्। यिनीहरूको एउटै लक्ष्य छ, भ्रष्टाचार मात्र गर्नु। यी देश बनाउन आएका छैनन्। त्यस कारणले गर्दा यिनीहरूको विकल्पमा, संसदीय व्यवस्थाको विकल्पमा हामी प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको कुरा हामीले गरेका छौँ। यो व्यवस्था जबसम्म बदलिन सकिँदैन तबसम्म यो मुलुकले काँचुली फेर्न सक्दैन। युवाहरू यहाँबाट विदेश पलायन भएकै भइगर्छन्। म यहाँका नेताहरूलाई भन्छु, एकचोटि तपाईँ अन्तर्राष्ट्रिय विमानस्थलमा गएर हेर्नुहोस्, त्यो हृदय विदारक त्यो दृश्य हेरेर तिमीहरूको आत्मा रुन्छ कि रुँदैन? हो, हाम्रा रुन्छ, हामी युवाहरूको रुन्छ। हामी चाहन्छौँ यो देशमा बस्नको लागि, हामी चाहन्छौँ यही देशलाई, हामी यही माटोलाई, यही मातृभूमिलाई हामी बचाउन चाहन्छौँ। त्यस कारणले गर्दा नेसन फर्स्टको आह्वानमा सम्पूर्ण देशवासीलाई म आह्वान गर्न चाहन्छु, आउनुहोस् नागढुङ्गा र मुगलिम सडक सद्भाव र्यालीमा तपाईँहरू सहभागी हुनुहोस्। सुरुवात गरौँ। भ्रष्टाचारीहरूको काहीँ न काहीँबाट त फाइल त खोल्नै पर्छ। हामी जापान जस्तो धनी बन्न चाहन्छौँ, अमेरिका जस्तो शक्तिशाली देश पनि बन्न चाहन्छौँ, तर अमेरिका र जापान जस्तो नागरिक किन बन्न चाहन्नौँ? त्यो पहिला बदल्नुपर्छ। पहिला त्यहाँ त्यस्तो अमेरिका र जापान जस्तो नागरिक बन्न जरुरी छ, अनि बल्ल मेरो देश जापान जस्तो धनी र अमेरिका जस्तो शक्तिशाली देश बन्न सक्छ। त्यसकारण म सम्पूर्ण जनसमुदायमा विनम्र आग्रह के गर्न चाहन्छु भने तपाईँहरू पहिला आफ्ना सोच परिवर्तन गर्नुहोस्, पहिला तपाईँहरू मुक्त हुनुहोस्, यी राजनीतिक पार्टीको दासत्वबाट मुक्त हुनुहोस्, देशप्रति देशभक्त बन्नुहोस्, बल्ल तिम्रा देश मेरा देश बन्नेछ। त्यस कारणले गर्दा म सम्पूर्ण जनसमुदायमा यही आह्वान गर्न चाहन्छु। र हेर्नुहोस्, अपराध र न्याय यी एउटै आमाको गर्भबाट जन्मेका यी दुईटा यो शब्दहरू हुन्। र अपराध अलि जेठा हो र न्याय चाहिँ कान्छो हो। अपराधले जब अपराध गर्दै जान्छ र कान्छो आएर उसलाई सजाय चाहिँ दिन्छ, तर न्याय चाहिँ हुन्छ हुन्छ, न्याय पाउँछ पाउँछ। त्यसकारण यी हाम्रा अग्रजहरूले गरेका अपराधको न्याय अबको पुस्ताले दिनेछ। यो हाम्रो पुस्ताको भविष्य यिनीहरू खोसेका छन्, हाम्रा सपना लुटे। आज मेरा देशका युवाहरू खाडी मुलुकमा गएर आफ्ना श्रम र पसिना बेच्दैछन्, हाम्रा देशका युवाहरू काठको बाकसमा प्याक भएर आउँदैछन् भने यी सबै कारण भनेको यी वर्तमान राजनीतिक राज्य शक्ति चलाउने, राज्य सत्ताका मालिक भन्ने, यिनीहरूको दम्भ र अहङ्कारले यो राज्य सत्तामा टिकिराख्ने यी शासकहरू हुन्। यी शासकहरू जबसम्म परास्त गर्न सकिँदैन तबसम्म हाम्रो देशमा यस्तो नागढुङ्गा र मुगलिम जस्ता सयौं सडकहरू अल्पत्र परेका छन् र ती सडकमा नेपाली जनताहरू आफ्नो अनाहकमा ज्यान गुमाउन बाध्य छन् र यी हत्या यी सरकारले गरिरहन्छ। त्यसकारण हामी चाहन्छौँ कि यो देशमा सडक दुर्घटनाबाट, सडकको अवस्थाबाट मान्छेहरू अनाहक ज्यान गुमाउनु नपरोस्। त्यस कारणले गर्दा यो सद्भाव र्यालीको हामी आयोजना गरेका छौँ। र म सम्पूर्ण मित्र साथीहरूलाई एउटा अर्को आह्वान के गर्न चाहन्छु भने, हेर्नुहोस्, देश बनाउने हो भने पहिला तपाईँको सोच बदल्नु पर्यो। नागरिकले गल्ती गर्दाखेरि राज्यले सजाय दिन्छ, तर राज्यले गल्ती गर्दा नागरिकले सजाय दिने संयन्त्र बनाउन भनेको भ्रष्टाचार अन्त गर्न सक्ने एउटा संयन्त्र बनाउन जरुरी छ। जुन संयन्त्रभित्र प्रधानमन्त्री पनि पर्नु पर्यो, यो देशको न्यायमूर्तिहरू पनि पर्नु पर्यो, यो देशको हरेक शासक, शासन चलाउने शासकहरू पर्नु पर्यो। त्यस्तो खाले हामी यो देशको भ्रष्टाचार अन्त्य गर्ने एउटा आयोगको हामीले माग गरेका छौँ। र त्यो आयोग जबसम्म यो मुलुकमा बन्दैन, जबसम्म देशले एउटा नेसनल पोलिसी निर्माण गर्न सक्दैन, संसारमा कुनै पनि देश बिना नेसनल पोलिसी बिना चलेको संसारमा कुनै पनि देश छैन। मेरो देश मात्र नेपाल हो जुन नीति र कुनै पनि तपाईको नेसनल पोलिसी बिना चलेको यो नेपाल मात्र हो। त्यस्तो अपवाद नमुना राष्ट्र संसारको यो नेपाल हो, जुन देशमा न नीति छ, न नियत छ, न नेतृत्व छ, न नेता छन्। त्यस्तो देशका नागरिक हामी बन्न चाहन्नौँ। म तपाईहरूलाई यो सम्पूर्ण पत्रकार साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईहरूको हतियार भनेको यो क्यामेरा हो, चलाउनुहोस्। तपाईहरू स्वतन्त्र बन्नुहोस्, नागरिकको पक्षमा तपाईहरू आवाज उठाउनुहोस्। हेर्नुहोस्, यी शासकहरू धेरै दिन चाहिँ होइन, यो देश छोडेर बाध्य बाध्य केही महिनाभित्र हुनेछन्। त्यसकारण एउटा शक्तिशाली अर्थव्यवस्था निर्माण गर्नको लागि कमजोर अर्थव्यवस्था र दलाल अर्थव्यवस्थाको मृत्यु हो। जबसम्म यी दलाल र कमजोर अर्थव्यवस्थाको मृत्यु हुँदैन तबसम्म एउटा शक्तिशाली अर्थव्यवस्था बन्न सक्दैन संसारमा पनि। संसारका जति शक्तिशाली मुलुकहरू बनेका छन् ती यी दलाल वर्गहरू र कमजोर अर्थव्यवस्थाको अन्त्य गरेर बनेका छन्। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने तपाईहरू पनि पत्रकार साथीहरूले आफ्ना आवाजहरू उठाउनुहोस्। लोकतन्त्रको शक्ति भनेको जनतामा निहित हुन्छ। लोकतन्त्र भनेको जनताको लागि बनेको व्यवस्थालाई लोकतन्त्र भन्छ। तर यो देशमा नेताहरूको लागि बनाएको यो व्यवस्था यो दलाल तन्त्र हो, यो लोकतन्त्र होइन। यो देशमा लोकतन्त्र आएकै छैन। लोकतन्त्रको नाममा यी भ्रष्टतन्त्र आएको छ। देशमा अब नेतृत्व परिवर्तन गर्नुपर्छ। हेर्नुहोस्, आजको अवस्थामा पनि हामी रोग, भोक, गरिबी, रोजगारको लागि हामी लड्नु परेको छ। यो 21वीं शताब्दी हो। 21वीं शताब्दी भनेको समृद्धिको युग हो। जुन जुन मुलुकहरू समृद्ध बनेका छन्, जुन जुन मुलुकहरू शक्तिशाली बनेका छन्, 22वीं शताब्दीमा त्यही त्यही मुलुकहरू मात्र रहनेछ। आज विश्व तपाईको रकेटहरू बनाउन थालेका छन्, विश्व परमाणु युद्धमा जाने उनीहरू हतियार बनाउन थालेका छन्, तर मेरो देश एउटा गोली बनाउन सक्दैन। यो यस्तो देश, यो लाज लाग्छ मलाई, मलाई घिन लाग्छ यस्ता नेताहरूलाई देखेर। म यिनीहरूको नाम सम्झिन चाहन्न र मेरो आफ्नै पुस्ता पनि यिनीहरूको नाम सम्झिनु नपरोस्। मेरो देश शक्तिशाली बनाउनु छ भने, मेरो देशलाई समृद्ध बनाउनु छ भने तपाईहरू पहिला म मेरो देश मबाट सुरु गर्छु, म परिवर्तन हुन्छु। त्यसकारण तपाईहरू परिवर्तन हुन जरुरी छ। हेर्नुहोस्, यो देशमा धेरै समस्याहरू छन्, असाधारण समस्याहरू छन् र असाधारण समस्याहरू समाधान गर्नका निम्ति पनि असाधारण नेतृत्व चाहिन्छ। कायर र दलाल वर्गले असाधारण समस्याको समाधान गर्न सक्दैनन्। यी कायर र दलाल वर्गहरूले यो देशको अर्थव्यवस्था त सकेका छन्। मेरो देशका आज लिपुलेख लिम्पियाधुरा कालापानीमा मेरो देशको माटो चिथार्दै गर्दा, नेपाल आमाको धरतीको छाती चिथार्दै गर्दा आज इन्डियन एस्काभेटर चल्दैछ, सरकारलाई थाहा छैन। सरकार मजाले बालुवाटारमा रमाएर बसेको छ। यी गगनहरूको मुख खुल्दैन, यिनीहरू भाउजू बचाउन मात्र व्यस्त छन्। मेरो देशको सिमाना लुटिँदै गर्दा चुइक्क आवाज बोल्न नसक्ने यो देशको नेता यो देशमा हामी राख्न चाहन्नौँ। मेरो देशको अस्तित्व लुटिँदै गर्दा, मेरो नेपाल आमाको धरतीको अस्तित्व लुटिँदै गर्दा, मेरो सिमाना कोही लोट्दै गर्दाखेरि त्यो बोल्ने साहसका साथ बोल्ने नेतृत्व चाहिन्छ मेरो देशमा। अनि बल्ल मेरो देश सुरक्षित हुन्छ, मेरो नागरिक सुरक्षित हुन्छ। त्यस कारणले गर्दा यस्ता अहिले केपी शर्मा ओलीज्यूलाई पनि म एउटा आग्रह गर्न के चाहन्छु भने, तपाईँ अन्तर्राष्ट्रिय भ्रमणमा हुनुहुन्छ, तपाईँ जाँदाखेरि याद गर्नुहोस्, कुनै त्यस्तो सन्धि सम्झौता नगर्नुहोस् जुन देश गए नि, जुन देश जुन सन्धि सम्झौताले तपाईँको देशको नागरिक ठगिनु परोस्। देशको हितमा गरेर आउनुहोस्, तपाईँलाई बधाई दिइन्छ। देशको हितमा गर्ने हो भने केही महिनाभित्रमा यो देशबाट लखेट्ने उद्घोष नेसन फर्स्टले गरेको छ। यिनीहरूको गर्भपतन त गर्नै पर्छ र यो गर्भपतन गर्नको निम्ति नेसन फर्स्टले आफ्नो दस्तावेज सार्वजनिक गरेको छ। सम्पूर्ण साथी मित्रहरूमा हामीले त्यो कुरा जानकारी गराएका छौँ। र जबसम्म यी भ्रष्टाचारीहरूको गर्भपतन गर्न सकिँदैन तबसम्म साँच्चीकै यो देश समृद्ध बन्ने बाटोमा अगाडि बढ्दैन। विश्वभरि एउटा बहस चलेको छ, संसारमा बहस के चलेको छ भने सक्षम र बुद्धिजीवी, इमान्दार, राष्ट्रभक्त व्यक्तिले मात्र देशको शासन सत्ता चलाउन्, योग्य व्यक्तिले मात्र देशको शासन सत्ता चलाउन् भनेर संसारभरि बहस छ। अमेरिकाले पनि त्यो बहस गरिरहेको छ तपाईँको। तर मेरो देशमा जो सबभन्दा बेसी भ्रष्ट छ, जो सबभन्दा बेसी सेटिङ गर्न सक्छ, जो सबभन्दा बेसी विदेशीका दलाली गर्न सक्छ, उही मान्छे शासन सत्तामा हुन्छ। यो परम्परा नेसन फर्स्टले फेर्नु छ। त्यसको लागि नेसन फर्स्टले आह्वान गरेको छ, आउनुहोस् यो सद्भाव र्यालीमा तपाईहरूको उपस्थिति होस्। हामी देखाम कि साँच्चीकै नागरिकले यदि सङ्कल्प गरे भने देश बन्दो रहेछ। नेसन फर्स्ट एउटा त्यस्तो खाले थिङ्क ट्याङ्क हो, नेसन फर्स्ट त्यस्तो खाले एउटा व्यवस्थाको विरुद्धमा उठाएको एउटा आवाज हो। त्यो आवाजले यो देशको परिवर्तन गर्न सक्छ भने तपाईँ पत्रकार मित्र साथीहरूलाई म आग्रह के गर्न चाहन्छु भने तपाईँहरू पनि आफ्ना आवाजहरू उठाउनुहोस्। त्यस कारणले गर्दा म केपी शर्मा ओलीको सरकारलाई, विपक्षमा बसेको राजनीतिक दलहरूलाई, यो र नागरिक समाजलाई पनि र यो देशको देशभक्त युवाहरूलाई यो सद्भाव यात्रामा, सद्भाव र्यालीमा तपाईँहरू सहभागी भइदिन हुन विनम्र आग्रह गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
बजे मात्रै यहाँ आइपुगेँ। यसले यहाँहरूले आफैले विश्लेषण गर्न सक्नुहुन्छ नेपालको यातायात क्षेत्रमा बाटोको अवस्था कस्तो रहेछ। म चितवनबाट आउँदा त यति समय लाग्यो भने दूर दराजबाट आउने नागरिक कति महँगो खर्च बेहोरेर उपत्यका छिर्दो रहेछ भन्ने अनुभूति यहाँहरूले पक्कै पनि गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। सबै ठाउँमा बाटो अस्तव्यस्त, गाडीको जाम, धुलो हिलो सबै कारणका बावजुद यो समयमा तपाईँहरूका बिचमा आइपुग्दा ढिलो भएको कारणले मैले क्षमा प्रार्थी भन्नै पर्ने हुन्छ। र म धेरै लामो कुरा नगरिकन धेरै साथीहरूले धेरै कुरा यहाँहरूका बिचमा राखिसक्नुभयो। नेसन फर्स्टले आफ्नो स्पष्ट दृष्टिकोणका साथ राज्यलाई दिने दबाब र नागरिकहरूका बिचमा गर्ने संवाद दुईटै कुरालाई मध्यनजर राखेर एउटा सद्भाव यात्राको आयोजना गरेको कुरा यहाँहरूले थाहा पाइसक्नु भएको छ। त्यो सद्भाव यात्रामा यहाँहरूले मलाई लाग्छ पुरा सहयोग गर्नुहुनेछ, साथ समर्थन गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। र यही सन्दर्भमा हाम्रो नेसन फर्स्टले एउटा इन्जिनियरिङ विभागीय टिम पनि तयार गरेको छ। त्यो टिमले त्यसको स्पष्ट खाकासहित यहाँहरूका अगाडि आफ्नो दृष्टिकोण पनि राख्नेछ र ती कुराहरू हामी हरेक ठाउँमा जाँदा त्यहाँका नागरिकहरूसँग भलाकुसारी गर्दै हाम्रा कुराहरू राख्नेछौँ र राज्यले गर्ने कुराहरूप्रति वफादार हुनपर्छ भन्ने कुरा पनि हामी सन्देश दिन चाहन्छौँ। आज नागढुङ्गा मुगलिन खण्डको मात्रै कुरा होइन, हामीले देखिराखेका छौँ नारायणगढ बुटवल खण्ड 5 वर्ष भइसक्यो, अहिलेसम्म 52% भन्दा काम हुन नसकेको अवस्था छ। त्यस्तै मुगलिन पोखरा खण्ड त्यही अवस्थामा छ। हिजो 3 घन्टामा पुग्ने यात्रा आज 5-7 घन्टाको यात्रा गर्नुपर्ने अवस्था नेपाली नागरिकले थेक्दै आइराखेको कुरा हामीले बुझिराखेका छौँ। हरेक बिरामी सहज रूपमा हस्पिटल पुग्न नसकेको अवस्था यातायातका कारणले हामीले देखिराखेका छौँ। हरेक पढ्न जाने विद्यार्थी झोलामा किताब बोकेर समयमा स्कुल पुग्न नसकेको अवस्था हामीले देखिराखेका छौँ, सुनिराखेका छौँ। यी कुराप्रति सबैले अनुभूति अनुभव गरिराखेका छौँ। तर यो देशका शासकवर्गहरू आफूलाई सर्वसत्तावाद ठान्दै नागरिकहरूप्रति उपेक्षा गर्दै निहित राजनीतिक स्वार्थको लागि जुन किसिमले अग्रसर बनिराखेका छन् त्यसको विरुद्धमा नागरिकले अब विकल्प खोज्नपर्छ भन्ने बेला पनि आएको छ। र हामी प्रष्ट रूपमा के भन्छौँ भने अब यो देशको विकल्प एउटा मात्रै नेसन फर्स्टले दिन सक्छ भन्ने सन्देश हामी हरेक नेपालीलाई दिन चाहन्छौँ र दिनको लागि हामी तयार पनि छौँ। हामी हरेक तवरबाट यो देशको नेतृत्व गर्दै यो देशको समृद्धिको लागि, यो देशको राजनीतिक स्थायित्वको लागि र यो देशको स्थिरताका लागि हामी हरेक किसिमको चुनौतीको सामना गर्न तयार छौँ भनेर नेसन फर्स्ट मार्फत अगाडि बढिराखेको कुरा तपाईँहरूले विभिन्न समयमा जानकारी पाइराख्नु भएको छ। र अबका दिनमा पनि यहाँहरूले अलिक बढी चासो दिएर नेसनल फर्स्टलाई अझ बढी पब्लिकको बिचमा पुर्याउने कार्यमा सहयोग गरिदिनु हुनेछ भन्ने आशा र अपेक्षा पत्रकार साथीहरूसँग राख्दै र आफ्नो स्पष्ट दृष्टिकोण र धारणा र संवाद यात्रामा नेसन फर्स्टको तर्फबाट गरिने नागरिक संवाद र यात्रामा सडकको अवस्थाका बारेमा स्थलगत अध्ययन गर्दै एउटा प्रतिवेदन तयार गर्नुभएको छ नेसन फर्स्टको इन्जिनियर विभाग प्रमुख कपिल विक्रम साईजीले। उहाँले स्पष्ट रूपमा यहाँहरूका अगाडि त्यो धारणा राख्नुहुनेछ र त्यो धारणा राखिसके पछाडि फेरि यहाँहरूका बिचमा उपस्थित हुने नै छु। यति भन्दै अहिलेलाई म कवली विक्रम शाहीजीलाई यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु।